भक्तवत्सल भगवानको।
लक्ष्मी नेत्रोत्पल श्री सतत परिचयादेश संवर्धमानो नाभी नालीकरिङ्खन् मधुकरपटले दत्तहस्तावलम्ब अस्माकं सम्पदोघान विरल तुलसी दाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलौतवपुषा कालिमा कैटभारे कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि अस्ति स्वस्तरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धनि विविलसद् गोपी सहस्रावृतम् आस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति आस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर जुहव पुत्रेति तन्मयतया तरभोभिनेदो स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। व्याख्यामुद्रां करसरसिजे पुस्तकं शङ्खचक्रे बिभ्रद भिन्न स्फटिकरुचिरे पुण्डरीके निषण्ण अम्लान श्रीरमितमिषधैरंशुभे प्लावयन् माम् आविर्भूयादनगमहिमा मानसे वागधीशः आविर्भूयादनगमहिमा मानसे वागधीशः। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित वृन्दक पीताम्बर धारी नन्द नन्दन यशोदानन्दन राधा रमण सर्वेवाद हरण परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरिका असीम अनुकम्पाले आज हामी यो देवी भागवतको लीला प्रसङ्ग श्रवण गरिरहेका छौँ। देवी भागवतको यो लीलालाई हामी श्रवण गरिरहेका छौँ। आज तृतीय दिवसमा हामी कुदिरहेका छौँ। देवीका अनेक लीलाहरू हामीले श्रवण गर्यौँ, धेरै लीलाहरू हामी श्रवण गरिरहेका छौँ। देवी माताले अनेक अवतारहरू धारण गर्नुभयो। देवी माताले अवतारहरू धारण गरेर अनेक अवसरमा देवी माता आउनुहुन्छ। कहिले महाकालीको रूपमा आउनुहुन्छ त कहिले महासरस्वती, कहिले महालक्ष्मीका रूपमा आउनुहुन्छ, कहिले नवदुर्गा भनेर आउनुहुन्छ त कहिले अष्टाभुजी भएर आउनुहुन्छ, कहिले अष्टादशभुजी भएर आउनुहुन्छ। देवी माता आफ्ना भक्तहरूको संरक्षणका निमित्त अनेक रूप धारण गरेर आउनुहुन्छ। जसरी भक्तलाई सुलभ हुन्छ त्यही अनुसारका रूप धारण गरेर देवी माता आउनुहुन्छ भन्ने प्रसङ्ग हामी यस देवी भागवतमा श्रवण गरिरहेका छौँ। तृतीय अध्याय तृतीय दिवसमा हामी चतुर्थ स्कन्धमा कुदिरहेका छौँ र यसमा देवीका दिव्य लीलाहरू श्रवण गर्दै गर्दै जाने क्रममा जन्मेजय राजालाई भगवान वेदव्यास भन्नुहुन्छ, जन्मेजय एक समयको कुरो हो, एक समयको कुरो हो, देवीको लीलालाई बुझ्न नसकेर दैत्यहरू चकित परे अनि देवीको लीलामा दैत्यहरू छक्क परेर देवीको लीलालाई देखिरहेका थिए। एक समय माता भवानीलाई इच्छा जागृत भयो, देवताहरूलाई स्वर्गको राजा बनाउने इच्छा जागृत भयो। देवताहरू स्वर्गको राजा भएर बसेका थिए, दैत्यहरूले आक्रमण बोलिदिए, दैत्यहरू शक्तिशाली भएका थिए। दैत्यले जब आक्रमण गरे देवताहरू सारा त्राही त्राही गर्दै भगवान शंकरका शरणमा गए। जब देवताहरू भगवान शंकरका शरणमा गए, यता दैत्यहरूले पनि यो स्वर्गको आसन खाली भएको देखेर दैत्यहरू गएर स्वर्गमा आसन जमाएर राजा भएर दैत्य स्वर्गमा बस्ता भए। यता देवताहरू त्राही त्राही गर्दै सर्वप्रथम त चार चतुर्मुखी ब्रह्माका साथमा गए। हे ब्रह्माजी, हजुरले हाम्रो रक्षा गर्नु पर्यो। हे ब्रह्माजी, हजुरले हाम्रो रक्षा गर्नु पर्यो। यी सारा दैत्यहरूले हामीलाई नष्ट गर्ने भए, स्वर्गमा बस्न नदिने भए, हजुरले हाम्रो रक्षा गर्नु पर्यो भनेर यति भनिसकेपछि अब यतापट्टि दैत्यहरू स्वर्गमा, दैत्यको स्वर्ग खाली, दैत्यहरू स्वर्गमा गएर बसे, देवताहरू गए कहाँ त भन्नुहुन्छ भनेदेखि ब्रह्माका पासमा गए। अब देवताहरू ब्रह्माका पासमा गएका छन्। देवताहरूलाई लिएर ब्रह्मा कैलाशमा जानुहुन्छ। कैलाशमा गएर भगवान भोले बाबाका साथमा ब्रह्माजीले अघि बसेर देवताहरूलाई पछि लाएर भगवती जगदम्बा पराम्बा शक्तिको ध्यान गर्नुहुन्छ। हे मातेश्वरी, हे जगदम्बा, हजुरको जय होस्, हजुरको जय होस्, दिव्य ध्यान गर्नुहुन्छ भगवतीले। यसरी भगवतीले ध्यान गरिसकेपछि भगवती प्रकट भएर अनि देवताहरूलाई आशीर्वाद दिँदै भन्नुहुन्छ, हेर तिमीहरूले डराउने दिन गएका छन्, अब तिमीहरू नडराओ, मेरा शरणमा आइसकेको, मेरो शरणमा आएको भक्तलाई म जसरी पनि शरणमा लिन्छु, तिमीहरू नडराओ भनेर भगवती जगदम्बाले जब आश्वासन दिनुहुन्छ, देवताहरू फर्किएर आउँछन्। अब यता देवता र दानवको घोर सङ्ग्राम हुन्छ। श्री हरे
झल्किने पल पल हुँदैछ झङ्कार, ए झल झल झल्किने धारा पल पल हुँदैछ झङ्कार, झल झल झल्किने धारा पल पल
जय हो।
झाँकी पेलेको मात्रै देखाउँ ल अहिले।
हुँदैछ झङ्कार। ताली कम्ती बज्यो,
तपाईँ जे भन्नुहुन्छ त्यही म मान्ने
पेलेको देखाउँ, एकदम पेट दुख्यो क्या, सन्चो पनि भएन, टोइलेट गरेर आएँ कि। ल।
हुन्छ। आज छैन पनि केही।
पछाडिबाट ताली बजेन। राधे जय हो।
जय हो।
बिहान फुल्छ सुन्दर फुल, साँझ कोइली झर्छ, यो संसारमा जन्मेपछि एक दिन मर्नै पर्छ। झल झल झल्किने धारा पल पल हुँदैछ झङ्कार, झल झल झल्किने धारा पल पल हुँदैछ झङ्कार। सुख दुःख हाँसो खुसी जीवनको दुपाटो, सुख दुःख हाँसो खुसी जीवनको दुपाटो, सानो ठुलो भन्ने गरी जाने एउटै बाटो।
खोइ आउनै बाँकी छ।
झल झल झल्किने धारा पल पल हुँदैछ झङ्कार, हे झल झल झल्किने धारा पल पल हुँदैछ झङ्कार, झल झल झल्किने।
म भन्दै थिएँ शुक्राचार्य ऋषि आफ्ना दैत्य सेनाहरूलाई लिएर, आफ्ना शिष्यहरूलाई लिएर शुक्राचार्य ऋषि स्वर्गमा जानुभयो। आक्रमण आदि भयो, स्वर्गमा ठुलो युद्ध भयो। अब त्यहाँ चाहिँ अरू त अरू भगवान श्रीहरिका शरणमा जानुभयो इन्द्र महाराज। भगवानका शरणमा गएर हे प्रभु रक्षा गर्नुहोस्। के भयो भन्दा दैत्यहरूले हाम्रो दुःख दिए हामीलाई, हामी नष्ट हुने भयौँ, यसैले हजुरले हाम्रो रक्षा गर्नुहोस्। भगवान श्रीहरि भन्नुहुन्छ, बाबु के दुःख पर्यो, तिमी कस्ता छौ भने, इन्द्र कस्ता छन् भन्नुहुन्छ भनेदेखि हे बाबु तिमी अत्यन्त दुष्ट छौ, जब दुःख पर्छ तब मात्रै सम्झिन्छौ, सुखमा सम्झिने जातका तिमी होइनौ, यसैले म केही पनि रक्षा गर्न सक्दिनँ। यदि तिमीलाई रक्षै चाहन्छौ भने जाऊ माता भवानीका शरणमा। श्रीहरि भवानीका शरणमा जाऊ भनेर भगवानले बाटो देखाइदिनु भयो। इन्द्र भवानीका शरणमा जानुहुन्छ। भगवान श्रीहरिलाई अगाडि लगाएर माता भवानीको जगदुर्गाको ध्यान गर्न लाउनुहुन्छ। हे दुर्गे रक्षा गर्नुहोस्, म हजुरकै छोरो हुँ, यो संसारका सारा सृष्टि हजुरका छोरा हुन्, हामी के छौँ त भन्दा छोरा हौँ। यदि कुनै दिन भुलवश मैले हजुरको गल्ती गरेको छु भने पनि, हजुरलाई मैले भुलवश लत्याएको छु भने पनि, भुलवश मेरा काहीँ थुक्दाखेरि हजुरलाई थुकिएको छ भने पनि, हजुर त आफ्नी आमा हुनुहुन्छ, आमाले छोराछोरीको रक्षा गर्छन्। हे आमा, यसैले मेरो रक्षा गरिदिनुहोस्। आमाले जहिल्यै पनि आफ्ना छोराछोरीको रक्षा गर्नुहुन्छ।
छोराछोरीले गल्ती गरे भनेर आमाले कहिल्यै दुःख मान्नुहुन्न। छोराछोरीको गल्तीको मा पनि आमा खुसी नै हुनुहुन्छ। यसैले हे आमा, म हजुरको छोरो हुँ, हजुरले मेरो रक्षा गरिदिनु पर्यो। दैत्यहरूले सारा मेरा स्वर्ग छिनेर लगे, स्वर्ग छिनेर दैत्यले लग्यो, अब के गर्ने आमा, रक्षा गर्नुहोस् भनेर जब इन्द्रले आमाको स्तुति गर्दछन् तब आमा प्रसन्न हुनुभयो। हे बाबु, ठिकै छ, तिमीले गल्ती त धेरै गरेका छौ, तिम्रा गल्ती धेरै सहन गरिसके, तर पनि दया मनमा छ। कहिलेकाहीँ शरणमा आउँछौ, यही कारणले तिमीलाई मैले दया गरेको, तर तिमी दया गर्न योग्य त छैनौ। सुख हुँदा कहिल्यै सम्झिँदैनौ, दुःख पर्दा मात्रै सम्झिने हो। तिमीले सुख हुँदा सम्झिएको भएदेखि तिमीलाई दुःखै पर्दैन थियो, सुखमा तिमी सम्झिँदै सम्झिँदैनौ भनेर भनिसकेपछि हे माता, अहिलेसम्म मैले जति पनि गल्ती गरेँ सारा गल्तीहरू क्षमा गरिदिनुहोस्, आइन्दादेखि म यस्तो गल्ती कदापि गर्ने छैन, गल्ती दोहोरिने छैन भनेर साष्टाङ्ग दण्डवत गरेर इन्द्रले पनि मातासँग बिन्ती गरे। माता भन्नुहुन्छ, जाऊ उसो हो भने तिमीलाई स्वर्गको आसन खाली गराइदिउँला, जाऊ यी नारायणलाई लिएर जाऊ भनेर भगवान विष्णुका साथमा माता भगवानी जगदम्बिका दुर्गा माताले पठाइदिनुहुन्छ। अब जाऊ भनेर पठाइदिनु भयो। भगवान नारायणलाई अघि लगाएर यतापट्टि भगवान विष्णुलाई अघि लगाएर इन्द्र आउनुभयो। देवताहरू र दैत्यहरूको घोर युद्ध हुन्छ। अब विष्णु भगवानले सारा दैत्यलाई मारिदिनुहुन्छ, एक एक गर्दै मारिदिनु भयो। संयोगवश के हुन्छ त भन्दा शुक्राचार्यकी पत्नीको पनि वध हुन्छ। श्री हरि, शुक्राचार्यकी पत्नीको वध हुन्छ। दैत्यहरू हाहाकार गर्न लागे, ए विष्णु, तिमीले गल्ती गर्यौ, अबला स्त्रीको परस्त्रीको गुरु पत्नीलाई मार्यौ, यसैले तिमीलाई श्राप दिन्छु। तुरुन्त विष्णुलाई श्राप पाए विष्णुले। हेर्नुहोस्, तिमी पृथ्वीमा जन्म लिनु परोस् भनेर विष्णुलाई श्राप दिइसकेपछि यता शुक्राचार्यकी मातालाई शुक्राचार्यले आफ्नो मृत सञ्जीवनी बुटीद्वारा बिउजाए। बिउजाइसकेपछि समय व्यतीत भयो। यता दानवहरूको कथा प्रसङ्ग आउँदै गयो। दानवहरू पुनः पातालमा गए। यतापट्टि राज्य स्वर्गमा इन्द्रले राज्य भोग्न लागे। श्री हरे, अब यसरी समय व्यतीत हुँदै जान्छ। स्वर्गमा इन्द्रको राज्य भयो, पातालमा गएर यी दैत्यहरू बस्न लागे। समय बित्दै बित्दै गयो। अब यस्तै एक समयको कुरो हो, के हुन्छ भन्नुहुन्छ भने एक दिन इन्द्रको त्यो स्वर्गमा अब चाहिँ यो पाराले भएन भनेर गुरु शुक्राचार्य यो मेरा दैत्यहरूलाई शक्तिशाली बनाउनु पर्यो भनेर गुरु शुक्राचार्य तपस्या गर्न जानुहुन्छ। माता भगवती जगदम्बाको तपस्या गरेर शक्ति लिएर आउँछु भनेर गुरु शुक्राचार्य जगदम्बा माता भगवतीको तपस्या गर्नको लागि जानुभयो। श्री हरे, यो पछाडि बस्नुहुने बुवाहरू सुनिरहनु भएको छ मैले बोलेको? सुनिन्छ कि सुनिँदैन त्यहाँ? हजुर, थोरै, यति थोरै कि यति थोरै? ठिकै छ, होइन सुनिन्छ कि सुनिँदैन भनेर। अब के भयो भन्नुहुन्छ भने नि बुवा, यी शुक्राचार्य जो थिए नि दैत्यहरूका गुरु थिए। हेर्नुहोस्, सबैलाई गुरु चाहिन्छ, जे जे गरे पनि अन्तिममा गुरु सबैलाई चाहिन्छ। उपदेश दिनु पर्यो नि, ठोकिँदाखेरि त आमा सम्झिनु पर्यो नि त। अब नठोकियौँ भन्नु भने गुरु चाहिने हो, ए यसो गर्न हौ, यो बाटो हिँड्न हौ भनेर सिकाउने गुरु। शुक्राचार्यले पनि के गरे त भन्दा दैत्यहरूलाई सिकाएर बस्नु भएको थियो। अब यतिखेर चाहिँ के भयो भन्दाखेरि शुक्राचार्य ऋषिले विचार गर्नुभयो, अब म तपस्या गर्न जानु पर्यो, तपस्या गरेर जगदम्बा दुर्गालाई प्रसन्न गराउनु पर्यो। अनि प्रसन्न गराइसकेपछि जगदम्बा दुर्गा प्रसन्न हुनुहुन्छ, अनि त्यो पछाडि दैत्यहरूलाई शक्ति सम्पन्न बनाइदिनु पर्यो भनेर शुक्राचार्य ऋषि तपस्या गर्न जानुभयो। तपस्या गर्न जानुभएको अवसर पारेर अब यतापट्टि के हुन्छ भन्नुहुन्छ भनेदेखि देवताहरूका गुरु बृहस्पतिले थाहा पायो, गुरु बृहस्पतिले थाहा पाउनुभयो कि शुक्राचार्य दैत्यका गुरु तपस्या गर्न गएका छन्, यति बेला गुरु छैनन् भन्ने कुरो थाहा पाएर के गर्नुभयो त भन्नुहुन्छ भनेदेखि गुरु छैनन् त्यहाँ भन्ने थाहा पाइसकेपछि बृहस्पतिले शुक्राचार्यको रूप धारण गरेर दैत्यका भवनमा आउनुभयो। हेर्नु है, त्यति बेला पनि छलकपट धेरै चल्थ्यो। के कारणले भन्नुहुन्छ भने राजनीति कुर्सीको लागि चलेको छलकपट हो, अरू केही होइन। इन्द्र बनाउन, स्वर्गको राजा कसलाई बनाउने भनेर छलकपट चलिरहेको थियो। अब यतापट्टि गुरु बृहस्पति के गर्नुहुन्छ त भनेदेखि आफ्ना चेलालाई राजा बनाउनको लागि भनेर अब त्यहाँबाट जानु पर्यो, यी चाहिँ दैत्यहरूलाई उपदेश दिनु पर्यो, ज्ञान उपदेश, भोलिदेखि जङ्गलतिरै जाने उपदेश दिने, सन्यासी हुने, जोगी हुने उपदेश दिन्छु भनेर शुक्राचार्य ऋषि नभएको बेलामा शुक्राचार्यको भेष धारण गरेर आउनुभयो। अब यसरी शुक्राचार्यको भेष धारण गरेर आउनुभएको थियो। जसै शुक्राचार्यको भेष धारण गरेर आउनुभयो, ऋषि शुक्राचार्य तपस्या गर्न गए। यतापट्टि अब त्यहाँ शुक्राचार्यको भेष धारण गरेर आएका देवताहरूका गुरुले के गर्नुभयो त भन्दा बृहस्पति गुरुले शुक्राचार्यका रूपमा बसेर आफू उपदेश दिन थाल्नुभयो। ती शिष्यहरूलाई, ती दैत्यहरूलाई उपदेश दिन थाल्नुभयो। विभिन्न प्रकारका उपदेश दिनुहुन्छ। के भन्नुहुन्छ? हेर बाबु हो, अब आजदेखि हामीले धेरै कष्ट गरेका छौँ, धेरै दुःख गरेका छौँ। अब दुःख नगर्नको लागि एउटै मात्रै उपाय छ। के उपाय भन्दाखेरि हामी लडाइँ झगडा नगर्ने, झै झगडा नगर्ने, सारा व्यक्तिलाई समान भावनाले हेर्ने, झगडालाई परै त्यागिदिनु पर्दछ। देवता पनि हाम्रा आफन्तै हुन्, दाजुभाइ हुन्, यसैले देवताहरूलाई पनि के गर्ने त भन्दा दाजुभाइ सरह मान्नु पर्दछ। हेर बाबु हो, तिमीहरू लडाइँ नगर, उपदेश दिनुहुन्छ। हेर्नु, अब आफ्नै गुरुले उपदेश दिएपछि मान्नै पर्यो। विभिन्न उपदेश दिन थाल्नुभयो। धेरै उपदेश अगाडि धेरै वर्षसम्म उपदेश दिनुभयो, एक दिनको कुरो होइन, धेरै वर्षसम्म। के भएर भन्नुहुन्छ भने शुक्राचार्य बनेर उपदेश दिनुभयो दैत्यहरूलाई। अब दैत्यहरू पनि के भए भन्दाखेरि अब चाहिँ हामी युद्ध नगर्ने भनेर दैत्यहरू लागे, युद्ध नगर्ने भनेर लागेका थिए। उता शुक्राचार्य ऋषि के गर्दैछन् भन्दाखेरि देवीको स्तुति गरेर उपासना गरेर बसेका छन्। जसै शुक्राचार्य ऋषिको त्यो देवीले प्रसन्न भएर वरदान माग्नको लागि भन्नुभयो, एक शुक्राचार्य माग वरदान, के माग्छौ? तुरुन्त शुक्राचार्यले भन्छन्, हे माताश्वरी, हे माता, हामी के माग्नु र, मसँग सारा कुरा चिज पूर्ण छ, सबै थोक परिपूर्ण छ, एउटै मात्रै अपूर्ण छ, त्यो के हो त भन्दाखेरि मेरा चेलाहरू दुःख पाइरहेका छन्, तिनीहरूलाई सुख कसरी हुन्छ त्यो मात्रै मार्ग बताइदिनुहोस्। तब देवी माताले आशीर्वाद दिएर भन्नुभयो, जाऊ अब तिम्रा चेलाहरू पनि सुखी हुनेछन्। भनिसकेपछि देवी माताको आशीर्वाद प्राप्त गरेर गुरु शुक्राचार्य आउनुभयो। आएर भवनमा के देख्नुहुन्छ भन्दाखेरि त अर्को शुक्राचार्य बसिरहेको छ, हैन, अर्कै बसिरहेछन्। राम राम राम, होइन, म नभएको अवसरमा को आएर बस्यो यहाँ, कुन चाहिँ दुष्ट आएर बस्यो? शुक्राचार्य ऋषिलाई पनि रिस उठ्यो अनि त्यहाँबाट जानुहुन्छ अनि गएर भन्नुहुन्छ त कोस भनेको तुरुन्त ती शुक्राचार्यका रूप धारण गरेका जुन ऋषि थिए यिनले के भने दैत्यहरूलाई भने, हेर दैत्य हो, यो कहाँको बैरूपी आएछ, छल गर्न आएको, यसलाई कुटेर खेदाओ भनेर खेदाइदिए। बिचरा शुक्राचार्य ऋषि तपस्या गरेर अनि त्यहाँबाट आफ्ना चेलाहरूलाई रक्षा गर्नको लागि भनेर आउनु भएको थियो, यता कुटाई खानु पर्यो। हेर्नु, कुटाई खानु पर्यो। कुटाई खाइसकेपछि शुक्राचार्य ऋषिले के भन्नुभयो त भनेदेखि, ए दैत्य हो, तिमीहरूको रक्षा होस् भनेर यत्रो जेल तपस्या गरे, आज तिमीहरूले मलाई कुटेर खेदायौ, यसैले जाऊ, म तिमीहरूलाई श्राप दिन्छु, तिमीहरू श्रीहीन भइजाओ, तिमीहरूको श्री हराओस्, तिमीहरूको श्री ऐश्वर्य वृद्धि जो थियो त्यो सारा हराओस् भनेर श्राप दिएर शुक्राचार्य ऋषि उता गए। यतापट्टि अब गुरु बृहस्पतिले पनि विचार गर्नुभयो, शुक्राचार्य ऋषि हिँडे भने अब के हुने छैन त भन्दाखेरि दैत्यहरू श्रीहीन भइगए, यिनीहरू स्वर्गमा युद्ध गर्न सक्दैनन् भने म पनि जान्छु भन्नुभयो। उहाँ पनि हिँड्नुभयो। अब के भयो भन्दा दैत्यहरूका साथमा गुरु छैनन्। सुन्नुभयो नि आमा, छैनन् गुरु।
गुरु नभएपछि के भयो भन्दा श्रीहीन भए, ऐश्वर्यले रहित भए, गुरुले रहित भए, उपदेश दिने बेलामा कोही छैन, के गरौँ भनेर सोध्ने कोही छैन। अब गाह्रो भयो दैत्यहरूलाई। अब त्राई त्राई गर्दै गुरुका शरणमा गए, गुरुले मानिदिनु भएन। अब यता इन्द्रले चढाइ गरे, इन्द्रले चढाइ गरेर सबै दैत्यहरूलाई मारेर नाश गराएर अनि त्यहाँबाट इन्द्र के गर्छन् त भन्दाखेरि गएर राज्य गर्न लागे। इन्द्रले आफ्नो राज्य गरे। अब भगवतीको यस्तो अपरम्पार कृपालाई प्राप्त गरेर इन्द्रले राज्य गरेर बस्ता भए, स्वर्गका राजा इन्द्र भए भन्ने कथा यहाँ अगाडि यो देवी भागवतमा श्रवण गर्न पाइन्छ। श्री हरे, श्री हरे।
ओम जय जय भगवती माता, ओम जय जय भगवती माता, ओम जय जय
भगवती माता, जय जय भगवती माता।
ओम देऊ माता भक्ति मलाई,
देऊ माता
भक्ति मलाई, तिम्रै मन्दिर आए रमाई, तिम्रै मन्दिर आए रमाई। ओम जय जय भगवती माता, ओम जय जय भगवती माता, ओम जय जय भगवती माता, ओम जय जय भगवती माता।
जय हो। सबैजनाले बिस्तारै बिस्तारै ताली पिटौँ त। भगवती माताको यो दिव्य स्तुति हामी गर्दै गर्दै भगवती मातामा मनलाई चञ्चल यो मनलाई स्थिर गराएर भगवती मातामा लगाएर कालिका देवीको ध्यान गरौँ। सबैजनाले हात माथि उठाएर ताली पिट्यौँ।
तिमी नै करुणा, तिमी नै माया, सबलाई देऊ शीतल छाया। तिमी नै करुणा, तिमी नै माया, सबलाई देऊ शीतल छाया।
भरे बेलुका कली र परीक्षितको डरलाग्दो झाँकी भनिदिनु है अहिले कुनै मौकामा।
भावको मोती अर्पण गर्छु, भावको मोती अर्पण गर्छु, लगाई तिमीमा माया। ओम जय जय भगवती माता, ओम जय जय भगवती माता, ओम जय जय भगवती माता, ओम जय जय भगवती माता। देऊ माता शक्ति मलाई, देऊ माता शक्ति मलाई, तिम्रै मन्दिर आए रमाई, तिम्रै मन्दिर आए रमाई। ओम जय जय भगवती माता, ओम जय जय भगवती माता, ओम जय जय भगवती माता, ओम जय जय भगवती माता। तिमी नै सरस्वती, तिमी नै लक्ष्मी, तिमी नै काली जगतकी आमा। तिमी नै सरस्वती, तिमी नै लक्ष्मी, तिमी नै काली जगतकी आमा। देऊ आमा भक्ति मलाई, देऊ आमा भक्ति मलाई,
हो, अलिकति आवाज चाहिँ बढाउँ है, जेसुकै होस्। श्री हरि बढाउँ त हजुर। श्री हरि श्री हरि श्री हरि। खै त श्री हरि भनौँ न हजुर। श्री हरि, तपाईँहरू श्री हरि भन्नुहुन्न, यो व्यास मञ्च चार्ज नै हुँदैन। हेर्नुहोस् न, चार्ज भएन भने अनि के बल्ने? जय काली, जय काली। खै त सबैले एकपल्ट कालीलाई सम्झ्यौँ त, जय काली। अझै भएन है, कालीलाई सम्झ्यौँ त एकपल्ट, बा मायक बनिहाल्छ कि। जय काली। आएन आएन आएन, काली माताले सुन्दै सुन्नु भएन। अब एकपल्ट चाहिँ सबैले भन्ने है, कोही नलजाउने माता कालीको नाम लिन। जय काली। बिचरा पछाडि बस्ने दुईजना बुवा लजाउनु भयो, के गर्नु? कमसेकम कालीको नाम त भनिदिनु नि। अब एकपल्ट सबैजनाले भनौँ, लजाउनु भयो भने पनि ठिकै छ। ल है त, जय काली। हातै बाँधेको हातै खुलेन, ठिकै छ, भयो, मैले केही भनिनँ। अब यसरी भगवती पराम्बा दुर्गेका कथाहरू हामी सुनिरहेका छौँ, दुर्गा भवानीका कथाहरू सुनिरहेका छौँ। कृष्ण कथा धेरै सुन्यौँ, राम कथा धेरै सुन्यौँ, आज हामी दुर्गा कथा सुनिरहेका छौँ। भगवती माता दुर्गाका अनेक लीलाहरू हामी श्रवण गरिरहेका छौँ। यता अगाडि गएर दुर्गा माताले आफ्ना भक्तहरू जोसुकै आओस्, दुर्गा माताले यो त्यो भन्नुहुन्न, जो आओस्, चाहे दैत्य आओस् चाहे देवता आओस्, यदि भक्ति गरेर आउँछ भने उसलाई खुलेर आशीर्वाद दिनुहुन्छ मेरी आमा दुर्गाले। यस्ती आमा दुर्गा आज के गर्दै हुनुहुन्छ भने इन्द्रलाई आशीर्वाद दिँदै हुनुहुन्छ, हे इन्द्र जाऊ अब तिमी स्वर्गको राजा भएर बस। इन्द्रले यो आशीर्वाद प्राप्त गरे, अब तुरुन्त राजा बनेर इन्द्र बनेर आएर अनि स्वर्गमा आएर राजगद्दीमा आफ्नो राजगद्दीलाई भोग गरे। माता दुर्गाको यो कृपालाई सम्झिएर बार बार इन्द्रले देवताहरूलाई पनि बिन्ती गरे, हे देवताहरू हो, अब आइन्दा तिमीहरूले के गर्ने त भन्दाखेरि अबदेखि तिमीहरूले सदा सर्वदा माता भगवती दुर्गाको ध्यान गर्ने, माता भगवतीको उपासना गर्ने, माता भगवतीकै ध्यान गर्नु पर्दछ। अब हामीले अर्थको कुरो छोड्नु हुँदैन। हामी अन्त अन्त भड्किरहेका थियौँ, भगवती मातालाई बिर्सिएका थियौँ। अब हामी भगवती मातालाई सम्झिएर भगवती माताको ध्यान गर्नको लागि हामी अगाडि बढ्नुपर्छ भनेर सारा देवी देवताहरूलाई इन्द्रले लिएर जानुभयो अनि माता भगवतीको ध्यान गराउनुहुन्छ। सबै देवी देवताहरू माता भगवतीको ध्यान गर्छन्। भगवतीको ध्यान गरिसकेपछि पृथ्वी तलबाट पनि मनुष्यहरू गए। पृथ्वी तलमा सारा दैत्यले, एउटा दैत्य थियो पृथ्वीमा, एउटा दानव थियो त्यस बखतमा एउटा पृथ्वीमा, जसको नाम थियो कंस। श्री हरि, एउटा दैत्यको नाम थियो कंस। त्यसले के गर्यो त भन्नुहुन्छ भनेदेखि क्षेत्रीय कुलमा उत्पन्न भएको दैत्य थियो। हेर्नुहोस्, तपाईँ भन्नुहोला दैत्य भनेका अर्कै हुन्छन्, लामा लामा सिङ गरेका होइन, चाडा सिङ भएका हुँदा हुन् भन्नुहुन्छ होला, होइन। दैत्य केले भयो त भन्दा कर्मले। मैले हिजो मात्रै भनेको थिएँ, कर्मद्वारा नै मान्छे ब्राह्मण क्षेत्री वैश्य शूद्र दैत्य हुन्छ भनेर। यसैले उसको कर्मले उसलाई दैत्य भनियो। वास्तवमा ऊ छन के थियो त भन्दा राजा थियो। रावण भनेर हामी राक्षस भन्छौँ। रावण को भन्नुहुन्छ भनेदेखि रावण ब्राह्मण कुलमा जन्मिएको मान्छे हो। रावणका बाउ पनि ब्राह्मण, हजुरबाउ पनि बाहुन, अनि कुप्रा बाउ पनि ब्राह्मण, खुप्रा बाउ पनि ब्राह्मण, रावणको भाइ पनि ब्राह्मण, अनि दाजु चाहिँ कसरी राक्षस भयो त? रावणको भाइ कान्छो भाइ पनि के भए त भन्दा परम भगवानका भक्त ब्राह्मण भए। उनका बुबा त धेरै ठुला भगवानका भक्त, ती ठुला ब्राह्मण। अनि ब्राह्मण कुलमा जन्मिएको रावण आज हामी राक्षस भन्दैछौँ। यसैले हेर्नुहोस्, जन्म जुनसुकै कुलमा भए पनि कर्मको आधारमा मान्छे छुटिने हो, जन्मको आधारमा कोही पनि छुटिँदैन। तपाईले कस्तो कर्म गर्नुभयो त्यही कर्ममा निर्भर रहन्छ। अनि आज त्यो कंस नाम गरेको क्षेत्रीय कुलमा जन्मिएको थियो, तर त्यसलाई राक्षस भनियो। किन भन्दा त्यसले के गर्यो भन्दा साह्रै दुःख दियो, गाउँका सारा मान्छेलाई दुःख दिन्छ, राज्यका मान्छेलाई दुःख दिन्छ। उम्रिँदैको खस्रो पात थियो त्यो।
उम्रिँदैको चिल्लो पात भन्छन् नि, उम्रिँदैको खस्रो पात थियो। जन्मिँदैदेखि त्यो खस्रो भएर जन्मिएको। हेर्नुहोस्, ऊ जन्मिँदैखेरि अपशकुनहरू भएका, बिजुली चम्कियो, सब डराए, हाहाकार मचियो कंस जन्मिँदाखेरि। त्यसको जन्म नै भयङ्कर छ। अब यसरी कंसको जन्म भयो, समय व्यतीत हुँदै हुँदै गयो। अब यतापट्टि कंसको कथा प्रक्रिया म यहाँ अगाडि बताउँछु। हेर्नु, माता दुर्गाले उद्धार गर्नुभएको कुराहरू, कंसलाई पनि शक्ति दिनुभएका कुराहरू यहाँ अगाडि आउँछन्। यी सारा चिजहरू म एक एक गर्दै हजुरहरूलाई बताउँदैछु। अब के भयो भन्नुहुन्छ भनेदेखि कंस एकदम उग्र स्वभावको भयो। केटाकेटीमै साथीसँग खेल्ने क्रममा साथीहरूलाई रिस उठ्यो भने भिरबाट लडाइदिन्थ्यो, ठेलेर लडाइदिन्थ्यो। गुच्चा खेल्दै थियो, एउटा गुच्चा खेल्ने कुरामा न्युमा मिलेन भने भिरबाट लडाइदिने, मारिदिने, त्यस्तो उग्र स्वभावको। अनि केटाकेटीदेखि नै बिग्रिएको मान्छे ठुलो भएपछि सुध्रिने त कुरै छैन। हेर्नुहोस्, फेरि छोराछोरी बिगार्न सबैभन्दा ठुलो हात कसको हुन्छ थाहा छ हजुरहरूलाई? हेर्नुहोस्, एकदम तितो सत्य आमाको। हेर्न, बाबुआमाले जे सिकायो त्यही सिक्ने हुन् छोराछोरीले। भोलि मेरो छोराले मलाई कुटोनी भनेर थाप्लो ठटाउनु चाहिँ मूर्खता मात्रै हो, किनभने कुट्न सिकाएको छ आजै तपाईँले। छोरालाई कुट्न सिकाएको छ, जे पाए त्यही खान सिकाएको छ, खाइदिन्छ नि। कसरी सिकाएको छ त्यो पनि म भनिदिउँला। हेर्नुहोस्, हाम्रो चाहिँ के थियो भन्नुहुन्छ भने पहिले मैले थाहा पाउँदा कसै कसैको कस्तो हुन्छ, कसैको कस्तो हुन्थ्यो। मेरो आफ्नो व्यक्तिगत घटना बताउनु पर्दा मेरो चाहिँ बुबाले काहीँ लडाइँ खेलेर आयो भने दुई झापट हान्नुहुन्थ्यो। बुबाले मलाई कसैलाई कुटो भन्ने थाहा पाउनु भयो भने मलाई दुई झापट हान्नुहुन्थ्यो। मैले कति ठाउँमा रुँदै आएँ भने पनि, कुटाइ खाएर साथीहरूले कुटेर रुँदै आयो भने पनि फेरि दुई झापट खाइथ्यो। यसैले घरमासतिर आएर आँसु पुछेर चुपचाप आउनु पर्थ्यो। हेर्नुहोस्, अब म अहिले कहिलेकाहीँ यसो विचार गर्छु, कसै कसैका अब म देख्छु, कोही आफन्तका घरमा गएँ, कसैका घरमा गएँ भने आमाले के सिकाउनुहुन्छ भनेदेखि, होइन हौ त्यसले कुटो यसरी कुटो भनेर छोरो रुँदै आयो भने तँ चाहिँ के हेरिरहेको थिइस्, हान्नु पर्दैन भनेर भन्ने आमाहरू यहीँ हुनुहुन्छ। हेर्नुहोस्, कालिका देवीकै स्थानमा आमा मलाई कुटो त्यसले भन्यो भने तैँले चाहिँ के हेरिरहेको थिइस्, कुट्नु पर्दैन भनेर सिकाएपछि भोलि तपाईँका छोराले तपाईँलाई कुट्दैन र? आज तपाईँ कुट्न सिकाइरहनु भएको छ। कसैले केही भन्यो भने, कसैले यसो गर्यो भने झुक्नै सिकाउनुहुन्न तपाईँ। आमाले के गर्नुहुन्छ त भन्दाखेरि छोराछोरीलाई कहिल्यै झुक्नै सिकाएको छैन, ठाडोको ठाडो हुनु पर्यो। गल्ती जसको सुकै होस् नि, झुक्दिँदा के बिग्रियो? हेर्नुहोस्, गाली गरेर ए यसले कुटो भनेपछि त पक्का गल्ती नभई त तँलाई तेरो साथीले कुटेन होला, तैँले गल्ती गरिस् भनेर गाली गरिदिनु भने भोलिदेखि लडाइँ नै खेल्दैन। खेल्छ त? खेल्दैन नि। अनि तपाईँ नै के सिकाउनुहुन्छ भने कुटाइ खाएर आयो छोरोले भने त के हेरिरहेको थिइस्, हान्नु नि दुई झापट भन्न सकिहाल्नुहुन्छ। तपाईँहरूले त्यसो भनेपछि छोराले भोलिपल्ट हानिहाल्छ, पर्सिपल्ट लडाइँ भइहाल्छ, निकोरसीपल्ट तपाईँलाई ठोकिहाल्छ छोराले, होइन? गाली गर्छ। अब जाँड खाएर छोरो मातो भनेर आमालाई कुटो भन्ने कतिजना हुनुहुन्छ होला, छोराले कुट्ने आमाहरू पनि। कुटो गाली गरो भनेर किन दुःख मान्ने? सिकाएकै तपाईँले हो त, अनि गरो त कुटो त राम्रै भयो, खुसी भयो, म त खुसी हुन्छु त्यस्तोलाई। छोराले कुटो भन्नु भने म त खुसी हुन्छु, सिकाउने तपाईँ अनि कहाँबाट कुट्दैन त? यसैले हामीले कलिलैबाट सिकाउनु पर्छ। ठुलो भएपछि छोरो काहीँ खोलामा एक्लै जा जा भन्यो भने डराउँछ, कस्तो डरपोक छ हौ मेरो छोरो भनेर भन्ने तपाईँ नै आज छोराले यसो उसो गर भने ऊ अबै बुझिआयो है भनेर डर देखाउने तपाईँ, अनि तपाईँ डर देखाएपछि छोरोले डराउँदैन त? भोलि डराउँछ नि त। आज केही गर्नु पर्यो, आफ्नो छोरालाई सम्हाल्न भ्याउनु भएन, उतापट्टि जडेउरी र के बितो भनेर हतार हतार छोरालाई बुझिआयो बुझिआयो भनिदिने, अनि त्यहाँबाट भोलि छोरो डरायो डरपोक भयो भनेर भन्न पाइयो? आफ्नो छोरो हेर्न नसकेर नभ्याएर के के आउँछन् नि त अहिले त होइन, कुमकुम भाग्य जडौरी के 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 के। अब 10 थोक हेरेर तपाईँको चाहिँ छोरालाई चाहिँ सम्हाल्न नसकेर अनि छोराले चाहिँ उता उता काहीँ गयो भनेदेखि बुझिआउँछ बाबु अबै आउँछ भनेर डर देखाइदिएपछि त्यो जिन्दगीभरि डरपोकै भइरहन्छ, कहिले माथि उठ्ने? केटाकेटीमै छाप बस्यो त्यसको दिमागमा भने जिन्दगीभरि अबुई हुन्छ, जिन्दगीभरि केही गर्नै सक्दैन। यसैले छोराछोरी बिगार्ने पहिलो हात आमाको हो। सरले पढाएनन् मेरो छोरो पढेन भनेर पनि केही हुँदैन। हेर्नुहोस्, आमाको मात्र होइन बुवाको पनि हो नि। फेरि बुवाहरू मक्ख पर्नु होला भरे गएर तँलाई मेरो छोरो बिगारी चाहिँ भनेर कुट्नु होला नि।
दुवैजनाको हात हुन्छ यहाँ। श्री हरि भनेको पहिलो पाठशाला घरको भन्न खोजेको हो। यसैले हामीले के गर्नुपर्छ त भन्दा शिक्षा दिँदाखेरि सुरुमै घरबाट शिक्षा दिनुपर्छ, हैन? सुरुमै दिनुपर्छ। उहाँ हजुरबाले पढेका किताब आज पनि छन् नि, हिजो अस्तिको दिन धोक्रामा हाल्नु भएको होइन? हो नि, धोक्रामा हालेर राख्नु भएको छ। तर आजका केटाकेटीलाई पोहोर दिएको पुस्तक यो साल हेर्नै नहुने हुन्छ, च्यातिएर जान्छ। किन भन्दा हामीले शिक्षै दिन सकेनौँ। त्यति बेला त किताब च्यातियो भने पढ्न आउँदैन के भनेर माया गर्न सिकाएको थियो। अहिले त के माया कहाँ गयो, प्रेम कहाँ गयो, दया कहाँ गयो? किताब त कहाँ जहाँ पढ्यो त्यहीँ फालिदियो, च्यातिदियो, के गर्यो फालिदियो, अनि कहाँबाट हुन्छ शिक्षा? हेर्नु, यसैले हामीले पहिलो शिक्षा घरबाट हामीले नै दिनुपर्दछ। पहिलो शिक्षा कसैले अर्कोले सरले पढाउला भनेर नसोचे हुन्छ। सरले त के गर्ने हो हेर्नुहोस्, पढाउने हो, जागिर खाने हो उसले। पढाउने भन्दा नि त म त जागिर खान्छु भन्छ, ऊ त जागिर खाने हो नि। पढाउनु र जागिर खानु फरक हुन्छ अझ। यसैले हामीले पहिलो शिक्षा घरबाट दिनुपर्दछ। यस्तै यो कंसलाई पनि पहिलो शिक्षा घरबाट राम्रो भएन, नभइसकेपछि दुष्ट प्रकृतिको कंस भयो। श्री हरे पचेन क्यार निदाइसक्नुभयो। श्री हरे हेर्नु आमा, अब यसरी कंस पनि दुष्ट प्रकृतिको हुँदै हुँदै गयो, ठुलो हुँदै हुँदै गयो, अब बढ्दै गयो। के हुन्छ त भन्नुहुन्छ भनेदेखि अत्याचार, पापाचार, लाहाचार सबै चारहरू उसले गर्यो। साह्रै पापी भयो, साह्रै दुष्ट भयो, साह्रै हिंस्रक भयो त्यो व्यक्ति कंस। अब हुँदै हुँदै गएपछि यसको अत्याचार यति बढ्यो, एक दिन के हुन्छ त भन्नुहुन्छ भनेदेखि उसले आफ्ना बुबालाई च्याप्प समातेर गएर भन्छ, ए बाउ। के भयो छोरा? डराउनु पर्यो नि त छोरासँग। के भयो छोरा भनेको, ए बुवा होइन मलाई राजा कहिले बनाउने भन्छ। तिमी बुढेसकाल भइसक्यौ, बुढेसकालसम्म तिमी राजा भएर बस्ने कि मलाई राजा बनाउने भन्यो। अब के भन्नु, छोरा तँलाई बनाउँछु नि, बनाउनु त पख्न त अलि ठुलो होस् भने, यहाँभन्दा कति ठुलो हुनु, अब त ठुलो भइसक्यो त, बनाऊ मलाई राजा भनेको। बाउ गनगन गर्दै थिए, यति नै बखतमा उसले च्याप बाउलाई समातो, अनि समातेर हातमा चाहिँ हतकडी लगाइदियो, लगाएर पुलिसलाई जिम्मा लगाइदियो, लैजाऊ यी बुढालाई लगेर थुन, अब बुढाको केही पनि काम छैन, जुन दिन मर्छन् त्यो दिनदेखि पिण्ड खाउला, पिण्ड खाने बेला भएका बुढाको यहाँ काम छैन। छ त काम छैन। हेर्नुहोस्, पिण्ड खाने बेला भयो, बुढाको काम छैन घरमा, गनगन मात्रै गरिरहन्छन्, पकाएर खान दिए मिठो भयो भन्दैनन् कहिल्यै, गनगन मात्रै गरिरहन्छन्, जाऊ बुढा मनकामनामा भने जस्तै पिण्ड खाने बेला भएका बाउको काम छैन भनेर कंसले पनि आफ्ना बाउलाई लगेर थुनिदियो, कारागारमा थुनिदियो, आफै राजमुकुट लगायो, टाउकामा मुकुट लगायो, अनि मुकुट लगाएर के गर्छ त भन्नुहुन्छ भनेदेखि कंस राजा भयो। अब कंसले उर्दी जाहेर गर्यो, हेर अब यहाँ नयाँ संविधान हुनुपर्छ, राजा फेरिएपछि संविधान फेरिन्छ नि, हाम्रो पनि दुई दुईवटा संसद फेरिएर संविधान बनाएका छन् नि राजा फेरिने बित्तिकै। यस्तै संविधान फेरिन्छ हेर्नुहोस्, राजा फेरिएपछि कंस राजा फेरियो, संविधान फेरियो। उसले कस्तो संविधान बनायो त भन्दाखेरि अब यो राज्यमा यज्ञ याग अनुष्ठान आदि सारा चिज वर्जित गर्ने, श्री हरे सब चिज छोडिदिने, यज्ञ छोडिदिने, याग छोडिदिने, तप छोडिदिने, ध्यान छोडिदिने, काम गर्ने, काम गरेर खाने, मागेर खाने होइन, होइन। यी बाहुनहरूलाई दान नदिने, काम गर्नका अल्छीले दान माग्न हिँड्छन्, यिनीहरूलाई यस्तो नगर्ने, हवन नगर्ने, अल्छी अब जोत्न जानु पर्यो भने कुद्नु पर्यो, खन्न जानु पर्यो, बल पर्छ, बसी बसी गफ गरेर पैसा माग्दा रहन्, यिनीहरूलाई दानै नदिने। ल मर, फेरियो संविधान। अब यति भइसकेपछि सारा चिज फेरियो, ध्यान तप जप नगर्ने, गर्छौ भने कंसका नाममा ध्यान गर। को नारायण भनेको त्यो मुला पाजी, यदि भन्नै छ भने कंसाय नमः भन न, होइन? कंस नै मेरो बाउ हो, कंस नै हजुर बाउ हो भन। किन भन्दा राजाले गर्ने हो सबै, राजाले शान्ति सुरक्षा दिएको छ, राजाले सारा चिज गरेको छ, यसैले राजा नै देउता हो, राजा देउता हो, यसैले राजालाई नै ध्यान गर भनेर कंसले भनिदियो। त्यहीँबाट देउता भन्ने लागेको, अहिले पनि देउता हो भन्छन् कहिलेकाहीँ, होइन? कहिलेकाहीँ सुनिनमा आउँछ, ए म देउता हुँ भनेर अगाडि नबढ्नु होला भनेर भन्छन् नि माथिबाट। तर त्यो कसले भनेको भन्नुहुन्छ भने कंसले भनेको। राजा देउता हो, यसैले राजाको पूजा गर भनेर कंसले भनिदियो। यी अरू देउताको नगर। अब देउता भन्दै जान्छौ, खानेकुरा चढाउँछौ नखाने मान्छेलाई, नखाने भगवानलाई चढाउँछौ। यहाँ म खाने भगवान यहीँ छु, ल्याऊ न खानेकुरो भन्छ, आ गर्छ कंस। त्यो त नखाने भगवान, कालिका देवीलाई दिन्छु भन्छौ, तिमीहरू नखानेलाई किन दिन्छौ, खानेलाई ल्याऊ न ल्याऊ भनेर कंस आँ गरेर बस्यो। श्री हरि, श्री हरि। अब यसरी कंसको धेरै पापहरू बढ्दै गए। कंसका पापहरू बढेपछि देवताहरू, दानवहरू, मानवहरू, सारा ऋषिहरू त्राही त्राही गर्दै भगवान श्रीहरिका शरणमा गए। हे प्रभु रक्षा गर्नुहोस्, यो कंसले साह्रै दुःख दियो, ठुलो अत्याचार गर्यो, यो कंसको नाश गरिदिनु पर्यो भनेर देवताहरू सबै भगवान श्रीहरिका शरणमा जानुभयो। देवताहरू भगवानका शरणमा गइसकेपछि अब देवताहरूले भगवानले सान्त्वना दिँदै भन्नुहुन्छ, हेर देवताहरू हो, तिमीहरू दुःख नमान, म के गर्छु त भन्दाखेरि म श्रीहरि, हाम्रो आदरणीय केशव गुरुज्यू कहाँ हुनुहुन्छ, कृपया निवेदन गर्छु। श्रीहरि भन्दा जानुभयो। श्रीहरि। अब यसरी कंसको यो ठुलो अत्याचार सहन गर्न नसकेर देवी देवताहरू भगवानका धाममा जानुहुन्छ। भगवानले पनि सबैलाई लिएर देवीका धाममा जानुहुन्छ। हे देवी, हे जगदम्बिका, हजुरले अब यसमा निर्णय दिनु पर्यो, के गरौँ हामीले? हजुरले बताउनु भयो, सारा दुष्टहरूलाई हरण गर्नुभयो, दुष्ट मार्नुभयो, तर यो कंस धेरै दुष्ट भएर निक्लेको रहेछ, मेरा भक्तहरूले दुःख पाए। हे देवी, अब तिम्रै शरणमा आएका छौँ, तिमीले रक्षा गर भनिसकेपछि भगवती दुर्गे माताले भगवान श्रीहरिलाई आज्ञा गर्नुहुन्छ, प्रभु मैले के गर्ने, हजुरै गइसेला, हजुरै जानुहोला, अब पृथ्वीमा हजुर गएर अनि त्यहाँबाट कंसको भारलाई हरण गर्नुहोस् भनेर माता कालिकाको आज्ञा भइसकेपछि भगवानले देवी देवताहरूलाई सान्त्वना दिएर भन्नुहुन्छ, जाओ अब म पृथ्वीमा आउँछु। हेर्नु, भागवतमा जस्तो लामो कथा त छैन, देवी भागवतमा थोरै थोरै मात्रै छ, सबै कथा छ, थोरै थोरै कथा छ। अब यसरी देवी भागवतमा कंसको अत्याचारलाई सहन गर्न नसकेर माता दुर्गेले भगवान श्रीहरिलाई पठाउनुहुन्छ, हे कृष्ण, कृष्णको रूपमा तिमी जानु अनि गएर यो कंसको वध गरेर फर्किएर आउनु भनिसकेपछि अब यति भइसकेपछि ठिक छ, भगवानले पनि सारा देवी देवताहरूलाई ऋषि महर्षिहरूलाई बोलाउनु भयो, भन्नुहुन्छ जाओ तिमीहरू पनि गोकुलमा जन्म ल्याऊ, तिमीहरू पनि गोकुलमा गएर जन्म लिनु, कोही गोपिनी बन्नु, कोही पटरानी बन्नु, कोही राजकुमारी बन्नु, कोही के गर्नु, तिमीहरू मलाई पति प्राप्त होस् भनेर ध्यान गरिरहेका छौ, अब तिमीहरूको पतिका रूपमा म आउने बेला भएको छ। हेर्नुहोस् है, कृष्णको पतिका रूपमा आउने बेला भएको छ, म अब पृथ्वीमा अवतार लिन्छु, तिमीहरू के गर त भन्दाखेरि यो संसारमा जाओ भनेर भनिदिनुहुन्छ। अब जाओ भनिसकेपछि भगवान आउनुहुन्छ अनि भगवान आउनुभएको कथा प्रसङ्ग छ। संसारमा भगवानले अवतार लिनुहुन्छ, अवतार लिनुभयो भगवान, जन्मिनुहुन्न भगवान, अवतार लिनुहुन्छ। देवीका लीला अपरम्पार छन्, देवीको कृपाले भगवान आउनुभयो, देवीको आज्ञा मानेर भगवान कृष्ण यो धराधाममा आउनुहुन्छ। देवकी वसुदेवका गर्भमा आठौं पुत्रका रूपमा भगवान आउनुभयो। यहाँ चाहिँ छैटौं पुत्रसम्म कंसले मारिदियो, आफ्नी देवकी बुइनीलाई पनि लगेर कारागारमा राखिदिएको छ। अब उसले के गर्छ त भन्दा एक एक छोरा मारिदिन्छ आकाशवाणीलाई सुनेर। हेर्नुहोस् है, देवी भागवतमा संक्षिप्त रूपमा बताएको छ, एक एक छोराहरू मारिदियो, सातौं गर्भ पनि खेर गयो। कंसको देवकीको सातौं गर्भ रोहिणीका गर्भमा सारियो, योगमायाले माता भगवतीले सारिदिनु भयो। यतापट्टि जब सातौं आठौं गर्भमा भगवान स्वयं श्रीहरि पधार्नुहुन्छ। श्रीहरि लौ श्रीहरि। अब भगवानको अवतार हुन्छ। सुन्नुहोस् है हजुर आमा, सुन्नु है ध्यान दिएर, अलिकति राम्रो कुरो आउँदैछ होला जस्तो लाग्छ मलाई, त्यसैले ध्यान दिएर सुन्नुहोस्। हजुरहरूलाई नराम्रो लागेछ भने अन्तिममा नराम्रो लाग्यो भन्दा नि हुन्छ।
श्री हरि। तर सुन्नुन्जेली ध्यान दिएर सुन्नु। भगवानको अवतार भयो, हेर्नुहोस् है, भगवानको अवतार हुन्छ, मान्छे जन्मिन्छन्। कसै कसैले भन्छन् नि भगवान जन्मिनु भयो भनेर, होइन त्यस्तो। भगवान वास्तवमा कहिल्यै पनि जन्मिनुहुन्न। भगवान के गर्नुहुन्छ त भन्दा अवतार धारण गर्नुहुन्छ, मान्छे जन्मिन्छ। जन्मिनु र अवतारमा के फरक छ भन्नुहुन्छ भने त्यो पनि म भनिदिन्छु। भनिदिउँ हजुर? हजुर हस्, भनिदिनै पर्ने हो भने एक गिलास पानी खुवाउनुहुन्छ भने भन्छु। श्री हरि। अब
हरिओम हरिओम। यसलाई चाहिँ बढी बनाउनु है। बस्नुहुन्न है माया मोहमा भुलेर, कति बस्ने है हजुर संसारमा डुबेर। है बस्नुहुन्न है माया मोहमा भुलेर, कति बस्ने है हजुर संसारमा डुबेर।
कति बस नाचौँ न हजुर, सबैजना नाचौँ त, नभए पनि ताली त पिटौँ कमसेकम भगवानको धाममा।
कीबोर्ड पनि बढाउनु ल। किर्तापले भटभटोल्दै रुँदै धर धर, व्याकुल हुँदै पागल सरी हिँड्छन् कतै पर। किर्तापले भटभटोल्दै रुँदै धर धर, व्याकुल हुँदै पागल सरी हिँड्छन् वरपर। बस्नुहुन्न है माया मोहमा भुलेर, कति बस्छु है माया संसारमा डुलेर, कति बस्नु है हजुर संसारमा डुलेर। यताउति तेरो मेरो यसो उसो भन्दै, यताउति तेरो मेरो यसो उसो भन्दै, सारा जीवन सुहा भयो रुपियाँ पैसा गन्दै, सारा जीवन सुहा भयो रुपियाँ पैसा गन्दै, जानुपर्छ है अब नरकमा हेर, भजन बिना यो जीवनलाई गयो लौटेर। जानुपर्छ है अब नरकमा हेर, भजन बिना है अब गइ गयो लौटेर, भजन बिना यो जीवन गइ गयो लौटेर। जय हो, ताली हो ताली। मै हुँ धनी मै हुँ बाटो मै हुँ जान्ने सुन्ने, मै हुँ धनी मै हुँ बाटो मै हुँ जान्ने सुन्ने, धर्म अर्थ काम मोक्ष मै हुँ सबै जान्ने। यस्तो अभिमान छ रे हामीलाई घेरा, संसारमा कसो गरी गर्ने अब हेर। बस्नुहुन्न है माया मोहमा भुलेर, बस्नुहुन्न है माया मोहमा भुलेर, कति बस्नु है अब संसारमा डुलेर, कति बस्नु है अब संसारमा डुलेर। मानव जीवन पाएका छौँ भवसागर तर्न, मानव जीवन पाएका छौँ भवसागर तर्न, भगवानलाई भुल्यौँ भने जन्म मर्न मर्न, भगवानलाई भुल्यौँ भने जन्म मर्न मर्न। भजन गरौँ है अब सबैले मिलेर, भजन गरौँ है अब सबैले मिलेर, भजन बिना यो जीवन गइगयो लौटेर, भजन बिना यो जीवन गइगयो लौटेर।
जय हो।
बस्नुहुन्न है माया मोहमा भुलेर, बस्नुहुन्न है संसार पार तर्छौँ, नभए सबैजना नरकतिरै पर्छौँ, नभए सबैजना नरकतिरै पर्छौँ। बस्नुहुन्न है अब संसारमा डुलेर, बस्नुहुन्न है अब संसारमा डुलेर, कति बस्नु है आमा मायामा भुलेर, कति बस्ने है अब मायामा भुलेर, कति बस्ने है अब मायामा भुलेर। भक्तवत्सल भगवानको।
जय हो श्री हरि। यसरी भगवानका दिव्य लीलाहरू हामी श्रवण गर्दै जाँदै थियौँ। म अवतार र जन्मका बारेमा थोरै जोड्न चाहेँ। अवतार भनेको के हो अनि जन्म भनेको के हो? भगवानको कहिल्यै पनि जन्म हुँदैन, भगवानको अवतार हुन्छ अनि मनुष्यको जन्म हुन्छ, कीट पतङ्गको जन्म हुन्छ, भगवानको अवतार हुन्छ। अवतार के हो हेर्नुहोस् है, सुन्नु, कुरो एउटै होइन, कुरो दुईटा छ। अब कुरो दुईटा छ, अवतार भनेको अलग्गै हो, जन्म भनेको अलग्गै हो। अब जन्म लिँदा पनि आमाका गर्भमा 9 महिना बसेर अनि त्यो पछाडि पृथ्वीमा आउने हो, आउने बाटो उही हो। अवतार लिँदा पनि आमाकै गर्भमा 9 महिना बसेर आउने तरिका त्यही हो, तर पनि फरक छ। तरिका एउटै हो, बस्ने ठाउँ वही हो, तर पनि आउने फरक छ। कसरी भन्नुहुन्छ भनेदेखि म त्यो प्रसङ्ग थोरै जोडिहाल्छु अनि त्यो पछाडि प्रमाणपत्र। श्री हरि जय काली, श्री हरि। कालिका देवीको नाम पनि घरिघरि लिउँ भनेर नि, तर श्री हरि भनेको र जय काली भन्नु एउटै है। श्री हरि भन्यो भने दुवैजना भए, काली भने एकै मात्रै। हेर्नु, यसैले दुइटैलाई बोलाएको हुँ। एक्लैलाई बोलाउँदाखेरि मलाई मात्रै बोलाए भन्नुहुन्छ कि भनेर दुइटैलाई बोलाएको मात्रै हो। जय काली। अब ठिक छ, त्यतापट्टि नजाउँ। अब के भयो भन्नुहुन्छ भनेदेखि म अवतार र जन्मको कुरो भन्दै थिएँ। अवतार भनेको पनि उही हो, जन्म भनेको पनि उही हो भनेर तपाईहरूलाई भ्रम छ भने त्यो कदापि होइन। भगवानको अवतार हुन्छ, मनुष्यको जन्म हुन्छ, कीट पतङ्गको जन्म हुन्छ, भगवानको अवतार हुन्छ। बाटो एउटै हो, तरिका उही हो, र पनि फरक छ। के कारणले फरक छ यो कुरो अगाडि बताइन्छ। हेर्नुहोस् है बुबा, सुन्नु है, सुनिन्छ? सुनिरहनु भएको छ? ए सुन्नु भएको छ अरे। हेर्न, जन्मिने तरिका पनि उयो, आउने तरिका पनि उयो हो, र पनि नाममा फरक छ। भगवानको जन्म हुँदैन। एउटा मलाई उदाहरण दिन मन लाग्यो। एकजना यहाँ तलका ठुल्दाईको एउटा उदाहरण मलाई छष्ट सम्झना आयो। श्रीहरि सुन्नु है। अब के भयो भन्नुहुन्छ भनेदेखि हाम्रो यहाँ माथिल्ला घरको यो माथि एक ठाउँ, यहाँ माथिको एउटा कथा भन्न मन लाग्यो मलाई, सुन्नु है। एकपल्ट के भएछ भने ती माथिका ठुल्दाईले के गरेछन् भन्नुहुन्छ भनेदेखि फेरि ठुल्दाई माल्दाई साल्दाई कुनै अमुक दाई, फेरि ठुल्दाई ती ठुल्दाई यहीँ हुनुहुँदो रहेछ भने कुट्न बेर लाउनु मलाई। हेर्नु, माथिका माथिका त्यो माथि चाहिँ हरेलो बजारभन्दा परका, त्यसो गर्दा चाहिँ हो नि त, हरेलो बजारभन्दा अलि परका ठुल्दाई करेलो बेच्नको लागि हरेलो बजार गएका रहन्। जाँदा के गरे भन्नुहुन्छ भनेदेखि अलिकति खाएर हिँडेछन्। हेर्नु, अब अलिकति के खाएछन् भन्नुहुन्छ भनेदेखि के खाए त्यो अलिकति बिजुली पानी अरे। हेर्नु, सेम टु रम खाएछन् क्या, होइन, रम जस्तै अर्को। अब त्यो खाएछन्, लरबरिँदै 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 आए। अब आउँदै थिए, आउँदा आउँदै त्यहाँ बाटामा एउटा ठुलो भोक्सी रहेछ। सुन्नुहोस् है, ठुलो भोक्सी रहेछ। मैले फेरि यहाँको गाउँको कथा भनौँ भनेर गाली गर्नु होला नि, यहीँको कुरो गर्दैछु। भलै हरेलो बजार चाहिँ छैन होला, र पनि अर्कै ठाउँ छ, तपाईँहरूलाई सम्झाउनको लागि हरेलो बजार भनेको। अब के भयो भन्नुहुन्छ भने आउँदै थिए, आउँदा आउँदै के भयो भन्दा त्यो ठुलो भोक्सीमा, अग्लो भोक्सीमा झम्मै परे। भरे तिनले खाएका सबै उत्रियो नसा।
परे, कहाँबाट झरे झरे सब तिते घारी के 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 थियो बिचमा, ती झार बुट्टाले घोच्दै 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 सबै नङ्ग्रिआयो। अब भालेसँग लडाइँ खेले जत्तिकै भयो, भक्क तल झर्दा बङ्ग पछारिए हिलो हिलो रहेछ। अनि त्यहाँबाट मरेनी आमा हौ भनेर जुरुक्क उठ्न खोजेको, ढाड पनि कर्याक गर्छ, खुट्टो पनि कर्याक गर्छ, उठ्न पनि सकेनन्, कराउन थाले, ए कोही छ बचाऊ, ए बचाऊ म त लडेँ भन्छन्। अब कहाँ लडो लडो के थाहा, यसो उँभो फर्केर हेर्दा कहाँ छ कहाँ छ आकाश पनि देखिँदैन, त्यत्रो ठुलो भोक्सीमा झरे। हेर्नुहोस् है, अब झरे। यही बखतमा एकजना सज्जन पुरुष जाँदै हुनुहुँदो रहेछ, उताबाट त्यो माने भन्ज्याङबाट माथिल्लो बाटो हिँड्नु पर्यो भनेर सहदेव गुरु आउँदै हुनुहुँदो रहेछ क्या, यता चन्दनपुरतिर आउँदै हुनुहुँदो रहेछ। सहदेव गुरुले त हल्ला गरेको सुन्नुहुन्छ, बाटामा कता हो कता अलिअलि बचाउ बचाउ गुहार गुहार भनेको सुन्नुहुन्छ, होइन के हो पारा यस्तो भनेर ती श्रीहरि होइन श्रीहरि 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 होइन के हो पारा यस्तो, को चाहिँ झर्यो त यहाँ, विचार गर्नु पर्यो भनेर सहदेव गुरु पनि यसो हेर्दै हेर्दै जानुभएको भरे यसो हेरेको त ठुलो भोक्सी पो रहेछ त्यहाँ, हेर्नु गतिलो भोक्सी रहेछ। राम राम। अनि यसो कान थापेको त भोक्सीको तल कहाँ कहाँ मान्छे बचाऊ बचाऊ मरे मरे भनेर रुइरहेछ, ए बचाऊ, ए कोही छौ, ए बचाऊ, कसैले सुन्दैछौ भनेर कराउँदो रहेछ। अब यति भइसकेपछि के भयो त भन्दा अब त्यहाँ आउने सज्जन पुरुषले के गर्नु भने सुन्नुभयो, थाहा पाउनुभयो, यसो हेरेको भोक्सीमा मान्छे झरेको जस्तो त खासराङ खुसरुङ देखियो। अब यसो हेर्नु भएको त तल मान्छे रहेछ, अनि त्यहाँबाट कराउनु भयो, को हौ भनेको, म अमुक मान्छे हुँ, चिनेनौ, म यो तलको कान्छो हुँ भनेछ। ए हो भनेको, ए हे के भएर झऱ्यौ भनेको, के भएर झरे झरे मैले त आँखै देखिनँ, एकैचोटि यहाँ आइपुगेँ भने। अनि भन्छ ए सोध्ने कुरो होइन, बाहिर निकालेर सोध न, यहाँ मर्ने बेला भयो, बिच्छीले पनि टोकिसक्यो, सर्प पनि यता आउँदै देखिँदैछन्, खजुरै खजुर मार्न आँटे, मलाई त निकाल भनेर कराउँछ। हेर्नुहोस् है त्यो तल बसेको मान्छे। अब त्यति भनिसकेपछि उनले के गरे भन्नुहुन्छ भनेदेखि ती व्यक्तिले, कोही व्यक्ति जो थिए माथिबाट हेर्ने, चाहे सहदेव गुरु चाहे अर्को कोही थियो, त्यो मान्छेले यसो हेरिसकेपछि ल पख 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 म यहाँ गर्छु भनेर गाउँका मान्छे हल्ला खल्ला गरेपछि यता तलबाट दुई चारजना, माथिबाट दुई चारजना, परबाट वरबाट आएर एउटा भिड जमात भयो त्यहाँ। अब निकाल्नु पर्यो, कसरी निकाल्ने, कान्छो त फसिगएछ, अब यसलाई निकाल्नु पर्यो भनेर उनीहरू सबैजना जमात भएर भेला भए। अनि त्यही बिचमा एकजनाले अब आइडिया दिनुभयो, हेर्नुहोस् न आइडिया दिनुभयो। अब के आइडिया त भनेदेखि हेर साथी हो, अलि हट्टकट्ट चाहियो नि हाम्रो रविनजी जस्तो आइडिया दियो। हेर्नु के दिने त भन्दा उहाँले भन्नुभयो, हेर साथी हो अब एउटा काम गरौँ, म एउटा डोरी बाँध्छु कम्मरमा, तिमीहरू यहाँ माथि डोरी समातेर बस, म झर्छु भन्नुभयो। त्यसो भन्नुभयो होला सायद, बिर्सिनुभयो तपाईँले, पहिलेको कुरो हो। अब ल म झर्छु भन्नुभयो, अनि कम्मरमा डोरी बाँधेको छ, डोरी समाउँदै समाउँदै माथिबाट बिस्तारै बिस्तारै छोडे, अनि डोरी खुस्किँदै खुस्किँदै झर्दै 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 तल फेदमा आइपुगे। तल खाउलामा कतिजना छन् अहिले मान्छे भन्नुहोस् त? हजुर सुन्दै सुन्नु भएको छैन क्यारे कथा। दुईजना छन् खाउलामा, को को भोक्सीमा दुईजना मान्छे छन्, को को त भन्दा एउटा झरेको एउटा लिन झरेको, एउटा झरेको एउटा ओर्लेको, एउटा झरेको एउटा ओर्लेको, एउटा चाहिँ त्यो सेमटुरम खाएर माचेर झर्यो, अर्को चाहिँ त्यसलाई लिन भनेर झर्यो। दुईजना खाउलामा मान्छे छन्। अब दुईजना मध्ये जो लिन झरेको छ त्यसले त च्याप्पै समातो उसलाई, अनि नडरा नडरा भन्छ। तर एउटा के छ त भन्दा जो लिन झरेको छ त्यो डराएको छैन, जो झरेको छ त्यो डराएको छ, हो नि होइन र? हो, जो झरेको हुन्छ त्यो डराएको हुन्छ, उसलाई चाहिँ घोचेका पनि हुन्छन्, काँडाले घोचेको हुन्छ, के भएको हुन्छ, सारा भएर डराइरहेको हुन्छ, कामिरहेको हुन्छ, बेहोस हुने अवस्थामा हुन्छ। अनि जो लिन झर्छ त्यो मान्छे डोरी बाँधेर झरेको छ, उसलाई केही डर छैन। अनि ऊ चाहिँ के भन्छ, नडरा म तँलाई बचाउन आएको भन्छ क्या, बचाउन आएको अरे। एउटै खाउलामा दुईजना छन्, एउटा झरो एउटा ओर्लियो। आएको बाटो पनि त्यही, अर्को बाटोबाट आएन, सुरुङ खनेर आएन। आउने मान्छे कसरी आयो भन्दा त्यही बाटो भएर आयो। आउने तरिका पनि त्यही, झर्नु नै हो दुइटै। तर के भनियो त भन्दा एउटा ओर्लिनु एउटा झर्नु। श्री हरे कुरो बुझ्नुभयो?
एउटा ओर्लियो एउटा झरो, आउने बाटो पनि त्यही, आउने समय पनि त्यति नै, आयो पनि त्यसरी नै, आइपुग्यो पनि त्यहीँ, तर के भयो त भन्दा एउटा ओर्लियो एउटा झरो। ओर्लिएको मान्छे डराएको छैन, झरेको मान्छे डराएको छ, कालिएको छ, आतिएको छ, त्राही त्राही भइरहेको छ। ओर्लिएको मान्छे समात्न आयो अनि बोकेर उसले माथिसम्म लग्यो, लग्यो नि, कान्छा दाईलाई बचायो। हेर्नुस्, यस्तै अवतार र जन्मको कथा म भन्दै थिएँ। मान्छे के हुन्छ भने आतिन्छ, उसका कर्मका आधारमा पृथ्वीमा भक्कै झर्छ। भगवानले फालिदिनुहुन्छ, जा तैँले यस्तो नराम्रो कर्म गरिस्, त त्यसका घरमा जा, तँ आलीमुनि जा, त आलीमाथि जा, त आलीमाथि जा, त खादबारीतिर जन्मी भनेर भगवानले फुत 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 फालिदिनुहुन्छ सबैलाई कर्मका आधारमा। उनीहरू के भयो भने झरे, मनुष्य झर्यो, तर भगवान तिनै झरेकालाई बचाउन ओर्लिनुहुन्छ। आउने बाटो त्यही, आउने तरिका त्यही, तर भगवान ओर्लिनु भयो। हेर्नुहोस्, तर मनुष्य के गर्यो? झर्यो, भगवान ओर्लिनु भयो। यसैले ओर्लिनुलाई अवतार भन्छन्, झर्नुलाई जन्म भन्छन्। हामी जन्म।